नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सर्वसाधारणको दैनिकीसँग प्रत्यक्ष जोडिएको विषय हो सार्वजनिक यातायात र सार्वजनिक यातायातको व्यथितिका रूपमा देखिएको छ सिन्डिकेट, जसका कारण सर्वसाधारण चरम कष्टकर यात्रा गर्न बाध्य छन्। विगत 25 वर्षदेखि व्यवसायीको मात्र हितका लागि संरक्षित सिन्डिकेट यति बेला बलियो रूपमा गाँजिएको सरकारी संरक्षणकै कारणले हो भनेर भन्दा पनि गलत हुँदैन। व्यवसायीको मनोमानी सिन्डिकेटका रूपमा जारी रहँदा पैसा तिरेर पनि यात्रुहरू अमानवीय व्यवहार र कष्टकर यात्राको शिकार बनिरहेका छन्। जनताको ठूलो अपेक्षा बोकेर सत्तारोहण गरेको वाम सरकारलाई सिन्डिकेटको जरा चिर्न व्यापक जनदबाव पनि छ। तर 3,60,000 सार्वजनिक सवारी साधनलाई सिन्डिकेटको जालोबाट फुत्काएर व्यवस्थित गर्नु कम चुनौतीपूर्ण छैन। देशको समृद्धि देशका धनीले कस्ता गाडी चढ्छन् होइन, गरिबले कति सुविस्ताका साथ यात्रा गर्न पाउँछन् त्यहाँबाट मापन गरिन्छ। समृद्धि र सुशासनको नारा दिएर जनताको मतले सत्तामा आसीन वर्तमान सरकारलाई मुलुकलाई साँच्चै समृद्धि उन्मुख गराउने यो एउटा अवसर पनि हो। के सरकार सिन्डिकेटको जालो तोड्न सक्षम छ वा सिन्डिकेटले कसरी गाँजिएको छ जनताको दैनिकी र सरकारलाई सिन्डिकेटसँग जुझ्नका लागि रणनीतिक रूपमा कसले कसरी सहयोग गरिरहेको छ, सरकारको रणनीति के छ, आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। मन्त्रीज्यू, स्वागत छ एपी सेन्टरमा।
धन्यवाद।
मन्त्री हुने बित्तिकै सिन्डिकेट खारेजीको बहस एकदमै चर्किरहेको छ, जनदबाव पनि व्यापक छ। कस्तो बेलामा मन्त्री बनेछु जस्तो लागिरहेछ अहिले?
हेर्नुहोस्, यसलाई मैले सामान्य रूपमा लिएको छु, किनकि यो सिन्डिकेटको यो रोग आजदेखि होइन नेपालमा। सिन्डिकेट हटाउनुपर्छ भनेर ऐनले पनि पहिले भनिसकेको थियो, सर्वोच्च अदालतले पनि भनिसकेको थियो, तर राजनीतिक संरक्षणको कारणले गर्दाखेरि त्यो अन्त हुन चाहिँ सकेको थिएन। अब जब यो सरकार बनिसके पछाडि वास्तवमा यो सरकार देशलाई समृद्धितर्फ लाने, आर्थिक समृद्धि गर्ने र जनतालाई दैनिक उपभोगका चिजदेखि लिएर जनताले र सर्वसाधारणले प्रयोग गर्ने जुन तपाईँको यातायात सेक्टर छ, चाहे अन्य सेक्टरहरू छ, यातायातमा धेरै प्रकारका छन्, ट्याक्सी छन्, तपाईँको टेम्पो छन्, यी कुराहरू हाम्रो पहिलो प्रिफरेन्समा जान्छ। किनकि यो देशको 5% नेपाली जनतासँग मात्रै राम्रा राम्रा गाडीहरू, बसहरू छन् वा मिनी बसहरू छन् भने 95% जनता सामान्य रूपमा आउने जाने गरिरहेको छ र जीवन व्यतीत गरिरहेको छ। त त्यो सबै स्थितिलाई हेरेर जब म यो मन्त्रालयमा पदबहाल गरेँ, त्यसपछि मैले सिन्डिकेट खारिज गर्ने प्रक्रियालाई अगाडि बढाएँ। किनकि सिन्डिकेट भनेको यो व्यवसायीहरूको लागि पनि राम्रो कुरा होइन।
त्यही त यति धेरै थाहा हुँदा हुँदै मन्त्रीजीले भन्नुभयो नि मैले यसलाई सामान्य रूपमा लिइरहेको छु भनेर। हामी आम जनताको रूपमा चाहिँ यसलाई अलिकति असामान्य मानिरहेका छौँ। किन भन्दा सर्वोच्च अदालतले 20 माघ 2067मा सिन्डिकेट हटाउनको लागि आदेश दिइसकेको छ। आजको दिनमा सिन्डिकेट कायम छ होइन, अनि राजनीतिक रूपमा यसलाई संरक्षण गरिएको छ भनेर भन्दा पनि फरक पर्दैन। आजको दिनमा एमाले पनि, तपाईँ एमालेबाट मन्त्री बनेर जानुभएको छ, पटक पटक सरकारमा आएकै हो, धेरै सरकारले यस विषयमा कुरा उठाएकै हुन्, तर किन सिन्डिकेट हट्न सकेन? अब चाहिँ सम्भव हुन्छ त यो?
हेर्नुहोस्, म तपाईँलाई अघि पनि भने अब यो सम्भव हुन्छ, किनकि अहिले पनि अब हामी त कोही पार्टीमाथि ब्लेम लगाउँदैनौँ, कुनै राजनेतामाथि ब्लेम लगाउँदैनौँ। अहिले पनि यदि सिन्डिकेटको पक्षमा कुनै पार्टी वा कुनै नेता व्यवसायहरूलाई संरक्षण दिन खोज्छ भने त्यो उद्देश्य उहाँको पुरा हुँदैन।
व्यवसायीहरूले मोटो रकम तिरेर राजनीतिक पार्टीहरूलाई खुसी बनाउँछन् भनेर पनि सुनिन्छ नि, अब त्यो डर रहेन यो सरकारलाई?
त्यो होला, त्यो मोटो रकमको कम्ती म कहाँ अफर आएको छैन र तपाईँ ढुक्क हुनुहोस्, यस्ता अफर म कहाँ काम लाग्दैन। र म एउटा तपाईँको मिडियाबाट सर्वसाधारण जनतालाई पनि र सम्पूर्ण नेपालीलाई पनि म आह्वान गर्न चाहन्छु, यो काम जो यो सरकारले थालेको छ त्यसमा चौतर्फी हामीलाई सहयोग होस्, त्यो अपेक्षाको साथ पनि हामी अगाडि बढिरहेका छौँ। किनकि हो, हाम्रो अगाडि बाधा अवरोधहरू छैन, त्यो कुरा होइन। तपाईँले अघि भनिहाल्नुभयो, सङ्घ संस्थासँग अरबौँ अरब रुपियाँ छ, त्यसको हिसाब कसरी लिनुपर्छ त्यो त पहिले यसपछि हामीले जानेका छौँ। तर
आजको दिनमा चाहिँ के भइरहेछ मन्त्रीज्यू? सरकारको स्ट्यान्ड कहाँनिर छ, व्यवसायीहरूको स्ट्यान्ड कहाँनिर छ? तपाईँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ?
सरकारले, मन्त्रालयले विभाग थ्रु गर्नुपर्ने निर्णयहरू गरिसकेको छ। सरकारको स्ट्यान्ड यथावत छ। अब हामीले कम्तीमा उहाँहरूलाई एउटा फेसिलिटिज के दिएका छौँ भनेदेखि, सुविधा के दिएका छौँ भनेदेखि कम्पनी ऐनमा दर्ता गराउन, सिन्डिकेट अलरेडी खारिज भइसक्यो। अब रुट सङ्घ संस्थाको सल्लाह या निर्देशनमा हामी दिँदैनौँ।
समितिहरू निष्क्रिय हुन्छ।
समितिहरू त हामीले निष्क्रिय पारिसकेका छौँ। खालि हामी के भनेछौँ भनेदेखि यो आर्थिक मसानसम्म तपाईँहरू कम्पनी ऐन अन्तर्गत गएर रजिस्ट्रार कार्यालयमा दर्ता गराउनुहोस्। यदि जुन बस दर्ता भयो र त्यसपछि पञ्जीकरण हामी कहाँ हुन्छ त्यो चाहिँ हामी पर्मिट दिएर चलाउँछौँ। यदि उहाँहरूले दर्ता गर्न मान्नु भएन भने सरकारले वैकल्पिक व्यवस्था पनि सोध्छ।
तर व्यवसायीहरूले त भनिसकेका छन् नि सरकारको यो निर्णय हामीहरूको लागि अमान्य छ, हामी आन्दोलन गर्छौँ भनेर। र यो पहिला सरकारले के भनिरहेको थियो भन्दा सेना पुलिसकै गाडी चलाएर भए पनि हामी यो आन्दोलनलाई चाहिँ निस्तेज पार्छौँ भन्ने जस्तो कुराहरू आएको थियो। र सरकार अलिकति बलियो रूपमा प्रस्तुत भएको हो कि जस्तो लाग्थ्यो। मन्त्रीज्यूकै अभिव्यक्ति केही दिन अगाडि सुन्दाखेरि म अलिकति लचक भएको छु भनेर भन्नुभयो। तपाईँको लचकता कस्तो खालको हो, कहाँसम्मको लचकता हो?
अनि त्यस्तो मैले वर्ड युज गरेँ जस्तो मलाई लाग्दैन। मैले मात्र के भनेको छु भने यहाँ सुन्नुहोस्, मैले के भनेको छु, जब उहाँहरू ज्ञापन पत्र लिएर मलाई बुझाउन आउनुभयो, मैले उहाँहरूलाई तिन कुरामा हामी कुनै कन्सिडर गर्दैनौँ।
त्यो चाहिँ मैले छापामा पढेको थिएँ।
त्यो भनेको एउटा खारिज गरेको सिन्डिकेटलाई पुनः फर्काउन, अर्को भनेको कम्पनी ऐन अन्तर्गत बाहेक कुनै पनि प्रक्रियाबाट गाडी चल्न नदिने, त्यो दुईटा भयो,
भनेपछि समितिहरू निष्क्रिय।
समितिहरू निष्क्रिय। तेस्रो, तपाईँहरू जुन जनताको पैसा वा जुन असली बस मालिकको पैसा जो तपाईँहरू ब्याङ्कमा राख्नुभएको छ त्यसलाई व्यवस्थित रूपमा खर्च गर्नुहोस्। त्यो तिनवटा बाहेक सुविधा मैले के भनेको छु भनेदेखि यदि तपाईँहरू हाम्रो निर्देशिका र कानुन बाजेको छ भने, यता सम्बन्धी ऐन बाजेको छ भने,
त्यो त बाजिएको छ, लुप होलहरू पनि छ, त्यसले धेरै चाहिँ व्यवसायीलाई फाइदा गर्छ भनेर कुराहरू त आएको छ नि।
त्यो बाजेको छ भने मलाई लाग्दैन त्यो यसपालिको निर्देशिका जुन जारी भएको छ त्यसबाट व्यवसायको हितकै लागि भएको छ, उहाँको सुविधाको लागि भएको छ। हेर्नुहोस्, किनकि अब दुइटै छ, राज्य पनि व्यवस्थित रूपमा कम्पनी अन्तर्गत आइसकेपछि कन्ट्रोल गर्न सजिलो हुन्छ, सङ्घ संस्था खारिज हुने बित्तिकै यातायात मन्त्रालय अन्तर्गतका यातायात विभागले पनि
तर तपाईँले भन्नुभयो नि अब कम्पनी ऐनमा गएपछि, कम्पनी मोडलमा गएपछि भनेर नि समितिहरूले निष्क्रिय बनाएर कम्पनीमा गए भने पनि त तिनले व्यावसायिक मर्यादा पालना गर्लान् भन्ने त यथेष्ट आधार के छ र? कम्पनीहरूले पनि त आम सर्वसाधारणलाई ठगेको उदाहरण त छ नि, होइन?
सुन्नुहोस्, कानुन छ कि छैन? जब म एउटै कुरा भनिरहेको छु, हाम्रो अनुगमन हामी तीव्र रूपमा पारेका छौँ।
कानुन त छ, कार्यान्वयन हुँदैन नि मन्त्रीज्यू।
अहिले पनि हामी रात दिन काम गरेका छौँ। मैले अघिको कुरा अलि भन्न बाँकी थियो, यो बाहेक यदि तपाईँ कम्पनी ऐनमा जानुहुन्छ भने तपाईँले दिनुपर्ने सुविधा के के हो? जस्तो उहाँहरूको बस सङ्ख्या बढाउने कि घटाउने, तपाईँ सल्लाह गरेर आउनुहोस्। कानुन अन्तर्गत तपाईँले जे सुविधा पाउनुहुन्छ त्यस्तै। अब उहाँहरूले 6 महिना 1 वर्षको कुरा गर्नुभयो, हामीले नो भनिदियौँ। यो असार मसान पछाडि हामी अगाडि चाहिँ अब क्रस चाहिँ गर्दैनौँ। त त्यो कारणले गर्दाखेरि निर्णयको सवालमा म लचिलोपन भएको होइन वा लचिलो भएको होइन, तर यदि उहाँहरू साँच्चीकै इमान्दारी साथ आउनुहुन्छ भने कम्पनी ऐन अन्तर्गत दर्ता गर्दा नेपाल सरकारले दिनुपर्ने सुविधाहरूमा हामी कन्सिडर चाहिँ गर्छौँ।
व्यवसायीको भनाइ, पछिल्लो भनाइ के आइरहेको छ यसलाई लिएर?
उहाँहरू बिचमा छलफल भइरहेको छ र मलाई विश्वास छ व्यापारी मित्रहरू, व्यवसायी मित्रहरू हामीले दिएको निर्देशन अनुसार उहाँहरू कम्पनी एक्ट अन्तर्गत दर्ता गराउनुहुन्छ। अहिले बहुसङ्ख्य व्यवसायीहरू कम्पनी ऐन अन्तर्गत आउन तयार हुनुहुन्छ। उहाँहरू मैले सबैसँग भेटघाट गरिरहेको छु। तर केही व्यक्तिहरू जो बस उहाँहरूसँग धेरै बस पनि छैन, तर सङ्घ संस्थाको नाउँमा उहाँ सबैलाई चाहिँ साँच्ची एउटा सिम्पल शब्द युज गर्ने हो भने कब्जा गरेर राख्नुभएको छ उहाँहरूले।
अनि त्यति सानो समूहले कब्जा गरेको यो क्षेत्रलाई पनि सरकारले उम्काउन यति रस्ताको किन?
टसमस हुन दिन। अब सुन्नुहोस् न, अब यो सरकार आयो कति, यो सरकार आएर त आयो कति नै भयो। हामीले यो मन्त्रालय नेकपा एमाले यो मन्त्रालय 23 वर्ष पछाडि हामीले लिएका छौँ।
51 सालमा हामीले लिएका थियौँ।
ठिक छ, सजिलो भयो भन्नलाई होइन। जस्तो नि मन्त्रीज्यू, यातायात सुधार भनेको एउटा प्राविधिक विषय पनि होइन, यसको गाम्भीर्यतालाई सरकारले बुझेको छ वा हठातमा हामी भनिरहेका छौँ नि सिन्डिकेट हट्ने बित्तिकै सबै यातायात व्यवस्था सुध्रिन्छ, अब साँच्चीकै सिन्डिकेट मात्रै त्यो समस्याको जरा रहेछ भनेर जसरी बुझिएको छ नि, जस्तो रुट पर्मिट पनि कसरी दिने, अब सबैलाई रुट पर्मिट दिने जस्ता कुराहरू पनि आइरहेको छ, कुन ठाउँमा कस्तो बस राख्ने, कति सङ्ख्या, कति सिटेड बस राख्ने, पर्मिट कसरी दिने, यो धेरै प्राविधिक विषयमा चाहिँ मन्त्रालयले कसरी होमवर्क गरिरहेको छ, विज्ञहरूसँग परामर्श गर्नुभएको छ कि छैन? आजको दिनमा चाहिँ सिन्डिकेट खारेजी गर्ने या नगर्ने, सिन्डिकेट खारेज भएपछि सबै ठिक हुन्छ भन्ने खालको मात्रै बुझिएको छ नि, के हो?
यो सुन्नुहोस्, तपाईँले जति कुरा अहिले मलाई भन्नुभयो सबैमा हामी लागेका छौँ। इभेन ड्राइभरको ड्रेस कोड के हुन्छ, उसले कस्तो लुगा लगाउनुपर्छ, लुगा लगाइसकेपछि यो ड्राइभर हो कि होइन आम यात्रीले कसरी थाहा पाउँछ, यो कुरादेखि लिएर कति सिटसम्म हुनुपर्ने, कस्तो सिट हुनुपर्ने, सिटभन्दा बढी मान्छे राख्न पाउने कि नपाउने होइन, यो कति मिनटको अन्तरकालमा कुन रुटमा कुन बसलाई जाने, सधैँ एउटै बसलाई एउटै रुटमा जान दिने कि एक साल पछाडि 6 महिना पछाडि रोटेसन गरिदिने।
कति अन्तरालमा बसहरू छुट्ने होइन,
किनकि एउटा कुरो मैले यो के देखेको छु यो व्यवसायमा भने, जो राम्रो रुटमा व्यापारीहरू भनसुनको आधारमा,
चल्तीको रूपमा
अब मैले भाषा प्रयोग गर्ने चाहिँ भनसुनको आधारमा सबै राम्रो रुट खोज्छन् र कुनै खास खास रुटमा बस जानै मान्दैन।
भन्सुन् पैसा पेलेर पनि होइन,
अब त्यो त मलाई थाहा भएन, तर भन्सुन म भन्छु तपाईँलाई। तर हामी अब के गर्दैछौँ भनेदेखि जुन रुटमा जान मान्दैन पालो पालो त्यो रुटमा पनि बसहरू जानु पर्यो। त यी कुरा जुन तपाईँहरूले भन्नुभयो हामी विज्ञ राखेका छौँ, विज्ञ राखेर हामी होमवर्कमा लागिसकेका छौँ, हामी यसमा कुनै कमी कमजोरी गरेका छैनौँ।
कहिलेसम्म कार्यान्वयनमा आउँछ होला यति राम्रा व्यवस्थाहरू मन्त्रीज्यू?
अब यो छिटोभन्दा छिटो आउँछ। सबभन्दा पहिले 3 महिना त हामीलाई लाग्छ। हेर्नुहोस्, अहिले यदि उहाँहरू कम्पनी ऐन अन्तर्गत हामी आउँछौँ भनेपछि रुट हामी चालु गरिदिन्छौँ र यो 3 महिनाभित्रमा, यो आर्थिक मसान्तभित्रमा हामी जति मैले कुरा भनेको छु ड्रेस कोडदेखि लिएर सिटसम्मको, यति मात्र होइन, जुन ठाउँमा पाउँछ त्यो ठाउँमा रोक्न पाउँछ कि पाउँदैन, प्यासेन्जर लिन पाउँछ कि पाउँदैन, तोकेको ठाउँ बाहेक।
व्यवस्था त एकदमै राम्रो भयो सुन्नको लागि होइन। अनुगमनको संयन्त्र के हुन्छ? सरकारी काम गर्ने भन्ने बित्तिकै मानिसहरूलाई सन्देह पैदा हुन्छ, सन्देह पनि त्यसै पैदा हुँदैन, किन भन्दा सरकारी काम कारवाहीमा लापरवाही, ढिलासुस्ती, अनुगमनको कमी देखिएकै हो। जस्तो यातायात व्यवस्था विभाग छ, त्यसले इम्बोज नम्बर प्लेटको कुरा आयो, त्यत्तिका लफडा भयो नि होइन। स्मार्ट लाइसेन्सको कुरा आयो, स्मार्ट लाइसेन्स नभएर अहिले एक वर्ष जति भयो होला मानिसहरूले एउटा चिट लिएर हिँडिरहेका छन् लाइसेन्सको रूपमा। यति धेरै समस्याहरू देखिन्छ सरकारी संयन्त्रमा। अब यो ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै कति कति इन्टरभलमा गाडी छुट्ने, कति सिटको गाडीलाई व्यवस्था गर्ने चुनौतीपूर्ण भएन।
हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिक हो। म आएको अब झन्डै झन्डै अब भनौँ न भर्खर भर्खर 1 महिना म क्रस गर्दैछु। इम्बोस नम्बर कुरा उठाउनु भयो, त्यहाँ पनि म अरूलाई म भन्दिनँ, हामीबाट पनि मिस्टेक भएको छ।
त्यही इम्बोस नम्बर प्लेटमा यति धेरै लफडा भयो भने तपाईँले त यति धेरै राम्रो राम्रो व्यवस्था भन्नुभयो नि, शङ्का लाग्छ कि
हो, म होइन, होइन, अब यसपालि जुन हामी कदम चालेका छौँ, निर्णय गरेका छौँ, त्यसमा शङ्का नगर्नुहोस्। खालि तपाईँहरूको साथ चाहिएछ हामीलाई, पब्लिकको साथ चाहिएछ हामीलाई, किनकि यो एक प्रकारले नेपालमा यो सिन्डिकेट एउटा क्यान्सरको रूपमा जक्रिएका छन्। हेर्नुहोस्, जुन तपाईँले लाइसेन्सको कुरा गर्नुभयो हो, यातायात व्यवस्था विभागबाट अर्थात् हामीबाट कमी कमजोरी भएकै हो, हामीले सरकारबाट कमी कमजोरी भएकै हो।
सरकार
हामीले जुन क्वालिटीको लाइसेन्स दिनुपर्ने थियो त्यो दिन पाइरहेका छैनौँ, त्यसमा पनि मैले प्रश्न चिन्ह उठाएको छु। अब हामीले आन्तरिक कुरोमा तपाईँले जति कुरा गर्नुभयो, इम्बोस नम्बरदेखि लिएर लाइसेन्सदेखि लिएर ब्लू बुक, स्मार्ट ब्लू बुकदेखि लिएर सबैमा हामीले होमवर्क गरिरहेका छौँ। जुन प्रकारको क्वालिटी आएको छ सकभर त्यो लेट हुनु एउटा कारण के हो भने धेरै चिजलाई मैले रोकेको पनि छु। अब एउटा स्मार्ट लाइसेन्स हामी दिन्छौँ, त्यो खल्तीमा राख्ने बिग्रिन्छ भने त्यो लाइसेन्सको के काम? त त्यो कारणले यस्ता कुराहरू छन्,
गुणस्तर बढाउनको लागि भनेर अहिले समय लागिरह्यो।
अलि लागिरहेको।
ठिक छ, तपाईँले भन्नुभयो नि जनताको तर्फबाट पनि साथ चाहिन्छ यो सिन्डिकेटलाई हटाउनको लागि भनेर, तपाईँले पनि हेर्नुभयो होला होइन। जनताको त व्यापक साथ छ, जनदबाब पनि यत्तिकै छ, त्यति नै रूपमा छ यो सरकारलाई सिन्डिकेट चिर्नका लागि। हामीले सर्वसाधारणलाई सोधेका थियौँ सरकारले सिन्डिकेट हटाउन खोजेको प्रयासलाई तपाईँहरूले कसरी लिनुभएको छ भनेर। हेरौँ सर्वसाधारणको यसमा के छ प्रतिक्रिया।
नेपालमा चाहिँ यो सिन्डिकेट प्रणाली तोड्नु भनेको एउटा चाहिँ फलामको चिउरा चपाउने जस्तै भइसकेको छ होइन। त्यसकारणले सरकारले प्रयत्न गरेको छ, त्यो त राम्रै हो, तर मलाई चाहिँ यो सिन्डिकेट प्रणाली चाहिँ सरकारले तोड्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यसमा तपाईँको तल्लो निकायदेखि माथिल्लो निकायसम्मको मिलिमतो भइसकेको छ यसमा।
सरकारले यो यातायात क्षेत्रको मात्रै सिन्डिकेट होइन, अहिले नेपालमा सबभन्दा नराम्रो सिन्डिकेट शिक्षा क्षेत्रमा र हस्पिटल क्षेत्रमा पनि सिन्डिकेट छ, उद्योग व्यवसायमा पनि सिन्डिकेट छ। सबै ठाउँमा सरकारले चाहिँ यो सिन्डिकेट तोड्ने कोसिस गरेको भए हामी अझ स्वागतयोग्य भन्ने थियौँ।
राज्यले सिन्डिकेट हटाउनु चाहिँ एकदम राम्रो हो। अहिले चुनाव यो नयाँ गाडीहरू आइरहेको छ, मयुर जस्तै अब चाहिँ सिटी मेट्रो होइन, साझा यातायात, अब यो बसहरू चलाए चाहिँ हामीलाई एकदम राम्रो लाग्छ कि।
यो सिन्डिकेट यातायात क्षेत्रमा मात्र नभई हरेक क्षेत्रमा यो सिन्डिकेट भन्ने शब्द खारेज हुनुपर्छ।
सिन्डिकेट भनेर थोत्रा गाडी गाउँ गाउँमा थोत्रा कहीँ नचलेका थोत्रा गाडीहरू ल्याएर उसमा राख्छ नि गाउँमा, जोखिमपूर्ण यात्रा छ त्यसमा। म पनि एउटा ड्राइभरै हुँ, तर त्यो गर्नु हुँदैन के। नयाँ नयाँ गाडीहरू ल्याएर गाउँ गाउँमा पनि चलाउनु पर्छ, थोत्रा गाडीहरू चाहिँ नि हटाउनै पर्छ।
जुन सिन्डिकेट खारेजीको कुरा छ यो चाहिँ एकदमै स्वागतयोग्य छ। यो सिन्डिकेट भन्ने चाहिँ जुनसुकै क्षेत्रमा पनि यो सधैँको लागि चाहिँ खारेज हुनुपर्छ।
कुनै पनि कुरालाई होइन फोर्सफुली कसैलाई युज गर्न भनेर दबाब दिन मिल्दैन होइन। सबैजनाले व्यापार गर्न पाउनु पर्ने हुन्छ एन्ड then सबैले त्यो के भन्छ युज पनि गर्न पाउनु पर्ने हुन्छ कि लाइक सर्टेन कुरालाई फोर्स गरेर हुँदैन। सो सबैजनालाई अपर्च्युनिटी दिनु।
विगत वर्षहरूमा धादिङ यातायातले एकल रूपमा चाहिँ सञ्चालन गरिरहेको यातायातबाट चाहिँ हामीले 225 रुपियाँ तिरेर चाहिँ धादिङ काठमाडौँ यात्रा गर्नु पर्थ्यो भने अहिले ग्रामीण यातायात सुरु भइसकेपछि 160 180मा।
यातायात क्षेत्रमा अलिकति सिन्डिकेटले चाहिँ एकाधिकार जमाएको छ, यसलाई चाहिँ बिस्तारमा यो चाहिँ बन्द गर्नलाई राम्रो हुन्छ।
सिन्डिकेट हटाइयो भने व्यवसायीले निर्बाध रूपमा जहाँ कुनै जुनसुकै ठाउँमा पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँछ। यसले देशको अर्थतन्त्रमा पनि राम्रो भूमिका निर्वाह गर्छ।
सिन्डिकेट त लाग्ने भन्ने चिजै भएन नि, प्रतिस्पर्धाको कुरा गर्ने अनि नियन्त्रित चाहिँ तपाईँको जाने व्यवस्थाको कुरा गर्ने त कुरै भएन।
पर्फेक्ट कम्पिटिसनमा गएपछि मार्केटमा चाहिँ अब सस्तो, सर्वसुलभ, सेवामुखी
चलाउनु पर्छ। अब हामीलाई यस्तो गाह्रो भइरहेछ होइन स्टुडेन्टलाई, अब जोसँग पैसा त्यसले अब यहाँ बानेश्वरको रुट हाल्यो भने हामी स्टुडेन्टलाई धेरै सजिलो हुन्छ होइन, त्यसैले यो चाहिँ चालु हुनैपर्छ क्या।
उसरी भन्ने भन्दा सिन्डिकेट जो सरकारले सोचे अनुसारको त्यो सही हो, किनभने अहिले यात्रुहरूलाई जुन यात्रा गर्दाखेरि यति गाह्रो भएको छ कि अब कसैले चाहिँ यो तोकेभन्दा बढी भाडा असुल्ने कारणले गर्दाखेरि पनि यो चाहिँ सही सदुपयोगले लियो भने यो सत्य हो।
अरूलाई पनि व्यापार गर्ने, अरूलाई पनि काम गर्ने मौका पाउँथ्यो, तर यसमै समितिमा आबद्ध भएर यसले देशलाई पनि केही ट्याक्स तिरे केही गरे जस्तो लाग्दैन मलाई होइन। पर्सनली कसैबाट चाहिँ दर्ता गरेर उसबाट नै सञ्चालन गरेको खण्डमा देशलाई पनि फाइदा पुग्थ्यो होला।
यो थियो सर्वसाधारणको प्रतिक्रिया। सरकारले सिन्डिकेट हटाउन खोजेको प्रयासलाई उनीहरूले कसरी लिएका छन् भनेर मन्त्रीज्यू, धेरैले सरकारको यो कदमको स्वागत पनि गरेका छन्, सरकारसँगै हामी छौँ भनेका छन्, धेरैले अलिकति शङ्का पनि पोखेका छन् र एकजना सर्वसाधारणको भनाइ थोरै मैले जोड्न चाहेँ। जस्तो हरेक क्षेत्रमा सिन्डिकेट छ, यातायातमा एकदमै डरलाग्दो सिन्डिकेट छ, सिन्डिकेटका नाममा पुराना गाडीहरू गाउँ छिर्ने, नयाँ गाडीहरू सहर प्रवेश गर्ने यो खेल त हुँदैन भनेर शङ्का गर्नुभयो। यो शङ्कामा कतिको दम देख्नुहुन्छ तपाईँ?
मैले कुनै दम देखेको छैन। अब म एउटै कुरा के भन्न चाहन्छु भने अब कम्तीमा शङ्का गर्ने ठाउँ चाहिँ अब छैन। हामी जुन निर्णय गरेका छौँ त्यसबाट पछाडि हट्दैनौँ र यसपालि जुन प्रकारले हामी नेपाली जनताले हामीलाई साथ दिएको छ, सरकारलाई साथ दिएको छ, हामी कुनै राजनीतिक पूर्वाग्रहले यो गरेका होइनौँ। हेर्नुहोस्, र कम्तीमा म ढुक्क छु यातायात मन्त्री भएको कारणले यसमा हामी सफलता प्राप्त गर्छौँ। र म अझ पनि ढुक्क के छु भनेदेखि व्यवसायीहरू अन्तिममा आएर सरकारको यो निर्णयलाई उहाँहरूले पनि स्वागत चाहिँ गर्नुहुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ।
त्यो तपाईँको त्यो आशय वा इच्छा पुरा भएन भने आजको दिनमा धरातलीय यथार्थमा अलिकति उभिएर हेर्दाखेरि व्यवसायीहरूले साँच्चीकै आन्दोलन गरेर उनीहरूले भनेको जस्तै गाडीहरू ठप्पै पारिदिए भने सरकारसँग के विकल्प छ त? सरकारले तिमीहरू कानुनी दायरामा आएनौ भने तिमीहरूलाई म कारवाही गर्छु, सरकारले सर्वसाधारणलाई सुविस्ताका साथ यात्रा गर्नका लागि विकल्पहरू दिन्छन् भन्ने अहिले त्यो अवस्था छ र सरकार त्यति बलियो छ?
स्वाभाविक रूपमा छ। नेपाल सरकार यो कदम जुन यो निर्णय गरेको छ, जनताको हितमा निर्णय गरेको छ, सरकारको हितमा निर्णय गरेको छ, नेपाल र नेपालीको हितमा निर्णय गरेको छ, त्यो त्यतिकै गरेको छैन।
हामी वैकल्पिक व्यवस्था अब हामीसँग छ।
के विकल्प छ सरकार?
हामी अहिले यो कुरा बाहिर जाने बित्तिकै फेरि बस व्यवसायीहरू चलखेल चाहिँ सुरु गर्छौँ। त त्यस कारणले तपाईँ के ढुक्क हुनुहोस् भने यदि बस व्यवसायीहरू अर्थात् यातायात महासङ्घको नाउँमा जुन हामीले ज्ञापन पत्र पाएका छौँ, यसमा जति यातायात सङ्घ सङ्गठनहरू त्यसमा इन्भल्भ छ, अस्ति उहाँहरू ज्ञापन दिँदाखेरि नै भनिसक्नुभयो हामी गाडी चलाउँछौँ।
गाडी थन्काउँछु ग्यारेजमा भनेर।
धेरैले हामीलाई भनिसक्नुभयो हामी गाडी रोक्दैनौँ, हामी गाडी चलाउँछौँ। यदि उहाँहरूले रोक्न खोज्नुभयो भने नेपाल सरकारले त्यसलाई पनि के गर्नुपर्छ त्यतिखेर त्यो निर्णय गर्नेछ। तर व्यवसायीहरूको जुन यो आन्दोलनको घोषणा छ त्यो सफल चाहिँ हुँदैन।
जस्तो
यति मात्र होइन, यदि उहाँहरूले साँच्चीकै, मलाई त अहिले पनि विश्वास छ उहाँहरू चाहिँ फिर्ता लिनुहुन्छ आफ्नो घोषणा। यदि
त्यो फिर्ता लिनु होला सजिलो होला भन्ने एउटा नीति हो, वा साँच्चीकै आन्दोलनमा गयो भने के गर्ने भनेर प्लान बी त हुनु पर्यो नि सरकारसँग छ।
हाम्रो प्लान छ, हामी वैकल्पिक व्यवस्था मिलाएका छौँ। हामी सर्वसाधारणलाई यात्रा गर्नको लागि हामी कुनै पनि प्रकारको दुःख हुन चाहिँ दिँदैनौँ। हेर्नु,
साँच्चीकै व्यवसायीले उनीहरूले भने जस्तै आन्दोलन गर्यो भने सर्वसाधारण आफ्नो गन्तव्यसम्म निर्धक्क भएर जान सक्छन्, सरकारले त्यो जिम्मा लिन सक्छ।
हामी पुऱ्याउँछौँ। यो सरकारले यदि जिम्मा लिएन भने सरकारको मतलब सरकारमा बस्नुपर्ने कामै छैन, हामी जिम्मा लिन्छौँ।
यो शङ्का किन पनि गरेको मन्त्रीज्यू भन्दा विगतमा नै चारजनाले बाटो थुनेर सर्वसाधारणको गन्तव्य अवरुद्ध गरेको इतिहास त हामीसँग छँदैछ, धेरै वर्ष पनि भएको छैन होइन। सर्वसाधारणहरू आफ्नो गन्तव्य हिँडेरै पुगेको, अब मन्त्री लगायतका नेताहरू त झन्डावाला गाडीमा हिँडी नै हाल्छन्। आखिरमा दुःख पाउने भनेको त एउटा आम सर्वसाधारणले हो, त्यो पनि निम्नवर्गीय सर्वसाधारणको हितका लागि सरकारले कदम चालिरहेको छ। यो सराहनीय काम पनि छ, यसमा हाम्रो साथ पनि छ, तर हाम्रो थोरै खबरदारी र सन्देह मात्रै हो।
तपाईँहरूले खबरदारी गर्नु राम्रो कुरा हो, सरकारलाई खबरदारी गर्नुहोस्, हामीलाई मन्त्रालयलाई गर्नुहोस्। यसपालि एउटा कुरा तपाईँले पनि थाहा पाउनुभयो होला, यो जुन हामीले सिन्डिकेट खारिज गरेका छौँ त्यसबाट आम नेपाली मात्र होइन, त्यही बस व्यवसायमा लागेका कर्मचारीहरू पनि खुसी हुनुभएको छ। उहाँहरूले त तपाईँको प्रेस विज्ञप्ति मार्फत भनि नै सक्नुभयो।
अनि यो विरोधको स्वर चाहिँ कहाँबाट आइरहेको छ?
म यही कुरा भन्दैछु तपाईँलाई, कर्मचारी यसपालि बस व्यवसायमा लागेका कर्मचारीहरू सरकारको पक्षमा उभिसक्नु भएको छ उहाँहरू। किनभने उहाँहरूको रोजगारको ग्यारेन्टी त यो सरकारले गरिरहेको छ नि। सिन्डिकेट खारिज हुने बित्तिकै उहाँहरूको रोजगारको ग्यारेन्टी हो। जब कम्पनी एक्टमा गइसकेपछि उहाँहरूले कसैले हटाउन सक्दैन। अहिले के छ तपाईँको, आज काम गर्नुहोस् भोलि निकालिदिन्छ। त त्यो कारणले कर्मचारीहरू बस व्यावसायिक जो बस व्यवसायमा लागेका कर्मचारीहरू पनि सरकारको पक्षमा आएको छ।
कर्मचारीको त प्रतिक्रिया आइसक्यो, व्यवसायीको मात्रै कुरा भयो अहिले त।
त्यस पछाडि होइन व्यावसायिक पनि आउँछ। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने धेरै छिटो बस व्यवसायको पनि प्रतिक्रिया आउँछ कि हामी यसरी चाहिँ आन्दोलनमा उत्रिँदैनौँ भनेर आउँछ। म ढुक्क छु। हेर्नुहोस्,
बस सरकारले खुट्टा कमाउनु भएन
सरकारले खुट्टा कमाउँदैन। यो म तपाईँलाई अब लेखेर दिनुपर्ने भए त म लेखेर दिन्थेँ तपाईँलाई है।
होइन, मन्त्रीज्यूको अभिव्यक्ति नै काफी छ नि, यो त अन रेकर्ड बस्छ नि।
हो, त्यस कारणले यसपालि हामी पछाडि हट्दैनौँ। हेर्नुहोस्, हिजो के भयो, हिजोको सरकार विगतका सरकारहरूले के गरे के गरेन त्यसको हामीले मूल्याङ्कन मात्र गर्ने हो, तर त्यही बाटोमा हामी हिँड्न सक्दैनौँ। म अहिले पनि भन्दैछु, अहिले जुन प्रकारले यदि कुनै राजनीतिक समूहलाई के लाग्यो होला कि यही सिन्डिकेट मार्फत यो सरकारलाई हराउँछु, त्यो सम्भव मैले देखेको छैन। किनकि यो इस्युमा देशका सारा जनता एकातिर छ भनेपछि व्यवसाय सिन्डिकेटलाई राख्नुपर्छ भन्ने व्यवसायीहरूको पक्षमा नेपाली जनता चाहिँ यसपालि मैले खडा भएको समर्थन गरेको कम्तीमा मैले देखेको छैन।
जस्तो नि मन्त्रीज्यू, कुनै पनि सेवा सुविधा चुस्त हुनको लागि त्यहाँनिर स्वस्थ प्रतिस्पर्धा आवश्यक पर्छ नि। आजको दिनमा भनौँ न निजी क्षेत्रबाट सञ्चालित व्यवसायको बारेमा वा भनौँ सार्वजनिक यातायातको बारेमा हामीले यत्रो बहस गरिरहेछौँ नि, त्यसलाई सुधार्नुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ, सिन्डिकेट छ भने पनि हट्नुपर्छ भनेर। तर सँगसँगै सरकार पनि प्यारलली आफ्ना सार्वजनिक सवारी साधनहरू चलाउँदै लिएर गएको भए, सरकार बलियो भएको भए अझै राम्रो प्रतिस्पर्धा हुन्थ्यो, सर्वसाधारणलाई त्यहाँ चोइस हुन्थ्यो भन्ने खालको लाग्दैन? त्यतातर्फ हामीले सोच्नको लागि ढिलो भएन?
हेर्नुहोस्, मेरो त कुरा के छ भने सरकार चाहिँ आफै व्यवसायमा आउनु हुँदैन। हामी नेपाली जनतालाई, यहाँका उद्योगपति व्यापारीहरूलाई हामीले व्यवसायको बाटोमा उहाँहरूलाई प्रोत्साहन हामीले गर्न सक्नुपर्छ। अहिले पनि सानो एउटा युनिट छ हामीसँग साझा, तर साझाले नै मात्र यो सबै समस्या समाधान हुन्छ त्यो कुरो होइन, होइन।
त्यही त बारम्बार सरकारलाई धम्क्याउने, घुर्की देखाउनेसम्मको ल्याकत राख्छन् नि व्यवसायीहरूले। सरकार कमजोर छ नि त, उसको लगानी छैन नि त सार्वजनिक सवारी साधनमा, त्यस कारणले त उनीहरूको आवाज त्यति चर्को हुन्छ नि, तपाईँलाई लाग्दैन?
हेर्नुहोस्, यो हामीले सरकार कमजोर भएर, पहिला पहिलाको सरकार कमजोर भएर यी कुराहरू भएको हुन्। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेदेखि सरकारले चाहेछ भने यो जुन व्यवसाय उहाँहरूले के त के भन्नु पर्यो भनेदेखि यो व्यवसाय आज उपरान्त हामी गर्दैनौँ, हामी छोडिदिन्छौँ।
त्यो होइन, मैले प्रतिस्पर्धाको कुरा गरेको, सरकारी र निजीको प्रतिस्पर्धा।
म त्यही कुरा गर्दैछु। अहिले उहाँहरूले अगाडि बढ्नुपर्ने कारण पनि तपाईँले भनेको कुरा हो कि नेपाल सरकारसँग कुनै वैकल्पिक व्यवस्था छैन।
विकल्प छैन नि, हो।
तर एकातिर छ समाजवादी देशहरूमा सरकारले पनि व्यवस्थापन नगरेको होइन। यदि यसपालिबाट हामी त मैले अघि भनिहालेँ, हाम्रो मनसा चाहिँ सरकार चाहिँ व्यवसायमा आउनु हुँदैन, तर यसपालि यो सिन्डिकेटको कारणले गर्दा हामी सोच्न पनि बाध्य भइरहेका छौँ। किन बाध्य भइरहेका छौँ भनेदेखि हामीले जुन भोलि चाहिँ हामीले बस सञ्चालनमा लाग्यो भने यी साथीहरू जसको यो बस छ उहाँहरू विस्थापित हुन्छ। यदि उहाँहरूले यसपालि हामीलाई, त्यस कारणले हामी चलाउन मानेका छैनौँ, म त्यही कुरा गर्दैछु, हामी उहाँहरूकै हामी सरकारले प्रतिस्पर्धा गर्नुभन्दा हामी चाहन्छौँ कि व्यवसायीहरूको बिचमा प्रतिस्पर्धा होस् र सरकारले अनुगमन गरोस्, हो त्यो हामी गर्छौँ।
तर प्रतिस्पर्धामा त जो अगाडि आउँछ, जो टिक्न सक्छ ऊ बस्छ, टिक्न नसक्ने जान्छ, होइन? त्यसको लागि त चुस्त अनुगमन चाहियो नि सरकारी।
यदि यसपालि फेरि पनि हामीलाई उहाँहरूले बाधा अड्चन अगाडि तिर्साउनु भयो भने तपाईँले भनेको कुरा विकल्पको बारेमा हामी सोच्न सक्छौँ। किनकि सरकारले चाह्यो भने त यो ठुलो कुरा पनि होइन, सरकारको आफ्नो कम्पनीहरू छ, त्यसैमा अहिले मानुस 100 बस छ भने 200 बस थपिदिन सक्छ सरकारले। तर म अझै पनि भन्छु, व्यवसायीले सरकारलाई सहयोग गर्नुपर्छ, होइन भने हामी यो विकल्पमा गयौँ भने फेरि उहाँहरू विस्थापित भएपछि आखिर उहाँहरू पनि त हाम्रो नेपाली दाजुभाइ नै हो, उहाँहरूलाई
ठिक छ, व्यवसायीहरूको पनि अभिभावकत्व त सरकारले नै निभाउनु पर्यो, त्यसमा त दुई मत छैन। आजको दिनसम्म सरकारले आँखा चिम्लिएकै कारणले गर्दा यत्रो डरलाग्दो यो सिन्डिकेटको जालो फैलिएको, यसमा पनि दुई मत छैन। जस्तो नि व्यवसायीहरू छन् नि, तिनीहरूमा पनि अलिकति दबदबा चाहिँ नेतासँग जोडिएको पृष्ठभूमि हुन्छ कि बुढानीलकण्ठ कति कहाँको गाउँपालिकाको अध्यक्षले चाहिँ उहाँ नै व्यवसायी हुनुहुन्छ भन्ने खालका धेरै नेताहरू नै व्यवसायी, ट्रक सञ्चालकहरू यस्तो भएको देखिन्छ। यो जालो छ नि, यो इन्टरकनेक्टेड, तपाईँहरूलाई अप्ठ्यारो पर्दैन कदम चाल्नको लागि? अब
हामीलाई पर्दैन। हामीसँग पनि सम्बन्धित धेरै बस व्यवसायीहरू हुनुहुन्छ।
दबाब हुँदैन?
म त्यही भन्दैछु, हाम्रा बस व्यवसायीहरू पनि मान्य सांसदहरू पनि बनिसक्नु भएको छ, उहाँहरूलाई पनि हामीले भनेका छौँ, तपाईँहरू दुईटाबाट एउटा रोज्नुहोस्, कि सरकारलाई सहयोग गर्नुहोस् कि सिन्डिकेटको पक्षमा यदि तपाईँहरू उभिनुभयो भने यो राष्ट्रको लागि चाहिँ फाइदा कुरा हुँदैन, देश र जनताको हितमा हुँदैन। त्यसकारण उहाँहरू पनि यो कुरालाई सोचिरहनु भएको छ। र म अघि पनि तपाईँलाई भने कि यसपालि यदि उहाँहरूले सोच्नु भएन भने तपाईँले भनेको कुरा विकल्पमा हामी जान सक्दैनौँ, त्यो कुरा होइन, हामी जान पनि सक्छौँ।
जस्तो पार्टीका कार्यक्रममा चाहिँ निःशुल्क व्यवसायीहरूले बस उपलब्ध गराउँछन्, कार्यक्रममा चन्दा दिन्छन्, चुनावमा चलखेल हुन्छ भन्ने यो नेक्सस छ नि, तपाईँले सजिलोसँग भनिरहनु भएको छ, तोडिएला र
ढुक्क हुनुहोस्, तोडिन्छ।
तोडिन्छ। अब यो भयो सिन्डिकेटका पक्षलाई लिएर सरकारको आफ्नो अडान, होइन? अघि नै हामीले कुरा गऱ्यौँ नि, सार्वजनिक यातायात सुधारका त धेरै आयामहरू, धेरै पक्षहरू छन्। सरकारले चाहिँ अब यो दीर्घकालीन रूपमा कस्तो खालको रणनीति बनाइरहेको छ, सरकारको अबको बाटो कस्तो छ सार्वजनिक यातायात सुधारका लागि? तपाईँहरूले के काम गरिरहनु भएको छ मन्त्रालयले?
सुन्नुहोस् न, अब अहिले हाम्रो होमवर्क जारी छ, हाम्रो जारी छ।
सिन्डिकेटमै केन्द्रित छ?
हामी दुईटा योजनामा काम गरिरहेका छौँ। एउटा भनेको सिन्डिकेट खारिज गरेर त्यसलाई कम्पनी ऐन मार्फत ल्याएर व्यवस्थित गर्ने, अर्को भनेको बसको मापदण्डदेखि लिएर सिटको मापदण्डदेखि लिएर टिकट कसरी इस्यु गर्ने त्यो कुराहरू पनि लिएर हाम्रो त्यो होमवर्क पनि भइरहेको छ। यति मात्र होइन, हामीभित्र के के कमी कमजोरी छ हामीभित्र पनि हेर्नुहोस्, मलाई भन्न समस्या छैन, हामीभित्र पनि कमी कमजोरी छ। हिजो हाम्रै कारणले, यातायात व्यवस्थाकै विभागकै कारणले, यातायात मन्त्रालयको कारणले नै यस्ता विकृतिहरू संस्थागत हुन पायो। हेर्नुहोस्, हामी एकदम चोखे छौँ त्यस्तो पनि होइन, हामीभित्र भएका विकृति विसङ्गति पनि हामी बिस्तारै हटाउँदैछौँ। उहाँहरूसँग जुन सिन्डिकेटको नाममा जुन विकृति विसङ्गति थियो त्यो पनि उहाँहरूलाई हटाउन हामी अनुरोध गर्दैछौँ। अहिले अब उहाँहरू हामी सुन्दैछौँ, उहाँहरूसँग पैसा त अर्बौँ छ, हामी आन्दोलनमा
पैसा निकाल्छौँ हामी ब्याङ्कबाट भनिरहनु भएको छ नि त,
त्यो समस्या छैन। हेर्नुहोस्, उहाँहरू अहिले हामी रोक लगाएका छैनौँ पैसाको बारेमा, होइन, म त्यही कुरा गर्दैछु तपाईँलाई।
उसै त तरलता अभाव भनिन्छ नि।
हामी पैसा किन लगाएका छैनौँ भने हामी के चाहन्छौँ भनेदेखि यदि उहाँको पैसा छ भने बस व्यवसायमा अर्थात् देश र जनताको हितमा खर्च होस्। यदि मैले जो सुन्दैछु, यदि उहाँहरू पैसा धमाधम निकाल्दै हुनुहुन्छ,
सरकार कडा रूपमा प्रस्तुत भयो भने हामी पैसा निकाल्छौँ भनेर व्यवसायीहरूले भनिरहेका छन्। कतिपय व्यवसायीले पैसा निकाली पनि सके भन्ने खालका जानकारीहरू आइरहेका छन्।
होइन, कुरा सही हो, हामी पनि सुन्दैछौँ, मिडियाले पनि त्यही भन्छ, ब्याङ्कले पनि त्यही भन्दैछ, हामी रोकेका छैनौँ अहिलेसम्म। तर पैसा
सरकारलाई फरक पर्दैन सबै व्यवसायीले पैसा झिक्यो भने।
हामीलाई केही फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने कानुन छ, ब्याङ्कबाट कुन व्यक्तिले कुन संस्थाले कति पैसा लग्यो त्यो त हामी कहाँ रेकर्ड त भइहाल्छ ब्याङ्क थ्रु। त्यसपछि यो पैसा कहाँ सदुपयोग भयो कि दुरुपयोग भयो, यो देशमा कानुन छैन।
कानुन त छ तर कानुन कमजोर छ, कार्यान्वयनको तहसम्म पुग्दैन।
सुन्नुहोस् न, होइन, म यसपालि यदि उहाँहरू मान्नु भएन भनेदेखि छ सम्पत्ति शुद्धिकरण छ भने अर्गनाइजेसन छ, उसले भोलि छानबिन गर्छ, कानुनको दायरामा ल्याउँछ।
कानुन छ तर त्यस्ता अर्गनाइजेसनले कसरी छानबिन गर्छन् भन्ने त हामीलाई थाहा छ नि त, होइन?
सुन्नुहोस् न, मैले अघि तपाईँलाई भनिसकेँ, हिजो बिर्सिनुहोस्, हिजो सम्पत्ति शुद्धिकरण अर्थ मन्त्रालय अन्तर्गत थियो, आज सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको सोझै मातहतमा पुग्यो।
हिजो र आज एकाएक परिवर्तन कसरी हुन्छ मन्त्रीज्यू? संयन्त्रहरू त्यही हो, सरकारी काम कारवाहीको ढर्रा त्यही हो, कर्मचारी तन्त्रको मानसिकता त्यही हो, हिजो र आज यसरी ट्रान्सफर्मेसन एकै दिनमा कसरी हुन्छ?
म तपाईँलाई अघि पनि भने, हामी धेरै समय नेपाली जनतासँग मागेका पनि छैनौँ। हामी छोटो समयमा अहिले यो सरकार भनेको 2 महिना जति भएको छ, छोटो समयमा नेपाली जनताले अनुभूति गर्नेछन् कि वास्तवमा यो सरकार केही न केही नेपाली जनताको लागि, देश र जनताको लागि गरेको छ। जुन मैले तपाईँलाई भने, अब सम्पत्ति शुद्धिकरणले कारबाही गर्ला र त्यो त भविष्यमा हेर्नु होला हो। यदि उहाँहरूले
उसको इतिहास विगतको फेरिस्त हेर्दाखेरि ठिक छ।
हेर्नुहोस्, विगत
मन्त्रीज्यूले अब नयाँ बिहानी सुरु भयो भनिसक्नुभयो, आशा गरौँ नि। जस्तो व्यवसायीहरूले पटक पटक उठाएको अर्को एउटा विषय भनेको बिमा हो, होइन? बिमा कम्पनीहरूले 3 लाख 5 लाखसम्मको बिमा उनीहरूले बेहोर्छन्, त्योभन्दा बढी हामीले 50 लाखसम्म बिमाको रकम उपलब्ध गराएका छौँ समितिमा जम्मा भएको कोषबाट भन्ने एउटा तर्क छ नि। त्यो तर्कको हल कसरी गर्नुहुन्छ? सरकारले अब साँच्चीकै अब त्यस्ता इन्जर्डहरूलाई 30 लाख 35 लाखसम्म उपलब्ध गराउन सक्छ त?
सुन्नुहोस्, यो उहाँहरूको बार्गेनिङ पोइन्ट मात्रै हो। हामी 30 लाख 40 लाख उहाँहरू कति उपलब्ध गराउनु भएको छ, क्या हामी कहाँ रेकर्ड छैन र? यो सरकारसँगको बार्गेनिङ, मेजर बार्गेनिङ पोइन्टै यही हो।
टुल हो यो।
हामी सबै तपाईँको कुरा मानिदिन्छौँ, भोलि तिर्नु पऱ्यो भने कसले तिर्छ? यदि सरकारले तिर्छ भने सरकारले उहाँको प्रोफिटमा के सेयर मागेको छ र? मागेको त छैन सरकारले। हो, राज्यले गर्नुपर्छ। म एउटा कुरामा के ढुक्छु भनेदेखि राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ। हामी यसको लागि एउटा टिमलाई हाम्रा सार्क कन्ट्रीहरूमा, हामी योभन्दा बाहिर गएका छैनौँ, युरोप अमेरिकाको कुरा म गर्दिनँ, हाम्रो सार्क कन्ट्रीहरूमा इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा के छ सिस्टम, यो खास गरेर तपाईँले उठाएको बिमाको सम्बन्धमा हामी इन्सुरेन्स कम्पनीहरूसँग पनि प्यारली कुरा गर्दैछौँ। तपाईँहरू पनि अध्ययन गर्नुहोस्, तपाईँहरू पनि हामीलाई सहयोग गर्नुहोस्।
उहाँहरूको तर्क समितिमा जम्मा भएको कोषबाट चाहिँ हामी अलि बढी नै रकम दिन्छौँ क्षतिपूर्तिका नाममा भन्नुभयो।
होइन, त्यो उहाँहरूले दिनुहुन्छ, दुई चारजनाले दिनुभयो होला त म यसमा दिनुभएकै छैन त्यो त म भन्दिनँ, तर यो बार्गेनिङ पोइन्ट यो उहाँहरूले ल्याउनु भएको छ,
त्यसै कारणले मात्र पनि यो सिण्डिकेट हटाउने यो अभियान रोकिँदैन, होइन?
रोकिँदैन।
मन्त्रीज्यू, मैले ट्विटरमा पनि केही सर्वसाधारणसँग प्रश्नहरू मागेको थिएँ अघि। सो कमल दाहाल चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सिण्डिकेट तोड्ने नाममा नयाँ गाडी भित्र्याउने चालबाजी पो हो कि सरकारले भनेर शङ्का व्यक्त गर्नुभएको छ। अब ट्राफिक व्यवस्थापन कसरी हुन्छ भन्नुभएको छ? किन भन्दा रुट पर्मिट अब जसलाई जहाँ पनि चलाउन दिने भन्ने खालका कुराहरू आयो, नयाँ गाडीहरू पनि थपिएलान् प्रतिस्पर्धामा, ट्राफिक व्यवस्थापनमा समस्या पो हुन्छ कि राज्यलाई यसले लङ टर्ममा फाइदा नगर्ने हो कि भनेर कमल दाहालले अलिकति सन्देह व्यक्त गर्नुभएको छ।
अब यहाँ सुन्नुहोस्, ए नेपालमा भ्यालीभित्र मात्रै गाडीको चाप छ, भ्याली बाहिर तपाईँ गाडीको छैन। जानुहोस् गाउँघरतिर तपाईँ गाडी पाउनुहुन्न। कुन जमानाको 20 वर्ष पच्चिसको मात्रै होइन, 50 वर्षको गाडी पनि अहिले पनि चलाइरहनु भएको छ उहाँहरू। त्यस कारणले योभन्दा पहिलेको जुन हामीले 20 वर्ष गाडी हटाएका छौँ भ्यालीबाट र देशबाटै अहिले हटाएका छौँ। अब हेर्नुहोस्, नयाँ गाडी आउँदैन त्यो त म भन्न सक्दिनँ। भोलि उहाँहरूले असहयोग गर्नुभयो, आफूसँग भएको गाडीलाई हामीले बनाएको मापदण्डमा पुर्याउनु भएन भने
त्यो त पूर्वाधारहरू हाम्रा गाडीका हाम्रा बाटोको गुणस्तर र मापदण्डलाई हेरेर गाडीहरू भित्राउनु पर्यो भन्ने तर्क, त्यो त वैज्ञानिक नै हो नि।
हो, त्यो त हामी त गर्छौँ, त्यो त गर्छौँ। किनकि अहिलेको हेर्नुहोस्, अब पहिला काठमाडौँमा पनि सिङ्गल लेन थियो सबै, अब अहिले 6 लेन भइसकेको छ, 4 लेन भइसकेको छ। देशमै तपाईँ जानुहोस्, हाम्रो सामान्य प्रधानमन्त्रीको पालामा जुन निर्णय भयो, अहिले पुरै तराईमा 6 लेन बन्दैछ।
ठिक छ, ट्राफिक व्यवस्थापनको समस्या नहोला होइन।
नहोला, त्यो नहोला,
अर्को कृष्ण नेउपानेजीले चाहिँ मेरो जस्तै शङ्का व्यक्त गर्नुभएको छ, पार्टीहरू उनीहरूकै चन्दाले चल्छन्, यो कदम सरकारले चाल्ला र भनेर सन्देह व्यक्त गर्नुभएको छ। तपाईँले जवाब दिइसक्नु भयो होइन, सरकार अडिग छ भनेर। अर्को निरञ्जन दास लेख्नुहुन्छ कि निर्वाचनमा पैसाको खोला बगाउने यातायात व्यवसायीसँग पैसा लिने दलहरूले यसको अन्त्य गर्लान् र भनेर त्यो पनि सन्देह नै व्यक्त गर्नुभयो। जस्तो यातायात क्षेत्रको सिन्डिकेट विरुद्धको सरकारको यो व्यवस्था टिक्ने नटिक्नेमा अलिकति केही समयसम्म त यसले रङ देखाउला, तर पछि लङ टर्म चल्दैन भन्ने खालका आवाजहरू आइरहेका छन्, ती आवाजलाई कसरी मत्थर पार्नुहुन्छ?
त्यो मैले ठुलो कुरा देखेको छैन। हेर्नुहोस्, हामीले यो धेरै लामो समयसम्म, हामीले 2 वर्ष 4 वर्ष 5 वर्षसम्म अनुगमनै गर्नुपर्छ त्यस्तो होइन। हाम्रो पहिलो एक सालको अनुगमनभित्र हामीले यस्ता कुरालाई व्यवस्थित गर्छौँ। जस्तो हाम्रो त प्रत्येक जिल्लामा कार्यालय त छ, दुई जिल्ला 3 जिल्ला मिलाएर अब यो अनुगमन भन्नु गाउँमा गएर त हामी अनुगमन गर्नु पर्दैन, रुटमा अनुगमन गर्ने हो। ठाउँ ठाउँमा हामी चेकपोस्ट राखिदिन्छौँ।
अनुगमन चाहिँ अलिकति सरकारी अनुगमन कर्मकाण्डी हुन्छ भनेर भन्छन् कि अनुगमनका लागि अनुगमन मात्रै नहोस् भन्ने।
होइन, म तपाईँलाई एउटा कुरा भनिदिउँ, एउटा कुरा म भनिदिउँ, हामीसँग धेरै चिज छ। हामीसँग यातायात मन्त्रालयसँग, खास गरी भौतिक पूर्वाधार मन्त्रालयसँग सडक बोर्डहरू छ। सडक बोर्डहरूले पनि अहिले राम्रै काम गरिरहनु भएको छ। त्यस्तै हामीले होइन त्यो पनि छ हामीसँग, एउटा निकाय त त्यो पनि हो।
काम त हाम्रै यो यातायात व्यवस्था विभागले गरे भए हुन्थ्यो नि त, छ नि विभागै छ हामीसँग।
अर्को निकाय भनेको यातायात व्यवस्थालाई कसरी गर्ने, बाटोमा कसरी हामीले अनुगमन गर्ने, त्यसको लागि त हामीसँग सडक बोर्डहरू पनि छ नि, उहाँहरूलाई सहयोग हामी लिन्छौँ। त्यसलाई अनुगमनको बारेमा पनि मैले धेरै समस्या देखेको छैन। हेर्नुहोस्, मूलत व्यापारी अर्थात् व्यवसायी साथीहरूले सरकारलाई सहयोग गर्नु पर्यो। र म तपाईँको मिडियाबाट पनि उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो उहाँहरूकै हितको लागि हो, यो उहाँहरूकै हितको लागि हो। अहिले के भइरहेको छ, बसका असली मालिकहरू बस त किन्नुभयो तर उहाँहरू ब्याज तिर्न सकिरहनु भएको छैन। तर कृत्रिम मालिकहरू, कृत्रिम मालिक भनेको सङ्घ संस्थाहरू गाडी कब्जामा लिएको छ, रुट पर्मिट दिनलाई उहाँहरूलाई लाखौँ लाख रुपियाँ बुझाउनु पर्ने, यदि नबुझाउने भने त्यो गाडी उहाँले जिम्मा लगाउनु पर्ने, उहाँ आफ्नो हिसाबले उहाँहरूलाई चाहिँ भुक्तानी दिने।
अब सरकारले आफ्नो दायित्वबाट सरकार यतिका वर्ष आँखा चिम्लिएर विमुख भएपछि समितिका नाममा यी लुटहरू त हुन्छन् नै होइन, सरकार कमजोर भएपछि अर्को एउटा पक्ष त बलियो हुन्छ।
होइन, त्यो लुटहरू भएको हुनाले, अस्तव्यस्त भएको हुनाले, असली मालिकहरू डुबिरहेको हुनाले यो सरकारले यो कदम चालेको हो।
ठिक छ, सरकारका लागि चुनौती के छ, मन्त्रीज्यूसँग फेरि त्यसमा पनि छलफल गर्नेछु। यति बेला यातायात क्षेत्रमा रहेको सिन्डिकेट बारेको बहस उत्कर्षमा छ। सरकारले यातायात समितिहरू नै खारेज गरेर सिन्डिकेट अन्त्य गर्ने कसम खाएपछि व्यवसायीले आन्दोलनसम्मको घुर्की लगाएका छन्। खासमा सिन्डिकेट कसरी भइरहेको छ र विवादको चुरो के हो, एउटा सामग्री छ, त्यो प्रसारण गर्दैछौँ।
सिन्डिकेट के हो? यातायात क्षेत्रकै कुरा गर्दा निश्चित वर्ग र समुदाय अथवा समिति सङ्घको नाममा आलोपालो प्रक्रियामा सार्वजनिक सडकमा अन्य व्यवसायीलाई निषेध गर्ने अवस्था सिन्डिकेट हो। सिन्डिकेट कायम रहेका क्षेत्रमा नयाँ व्यवसायीले स्वतन्त्र रूपमा प्रवेश गर्न पाउँदैनन्। यातायात व्यवसायीको सिन्डिकेटकै कारण अहिले समितिमा आबद्ध नभएसम्म कुनै पनि सवारी साधन सञ्चालन गर्न नदिने प्रचलन थियो। समितिमा आबद्ध हुँदा सवारी साधन धनीले प्रति साधन 15 लाख रुपियाँसम्म बुझाउन बाध्य रहेको बताइन्छ। यातायात समितिको सिन्डिकेटको मारमा परेको पछिल्लो उदाहरण मयूर यातायात हो। यातायात व्यवस्था विभागबाट रुट इजाजत लिएको मयूर यातायातले काठमाडौँदेखि बनेपामा सवारी साधन चलाउन थालेपछि कोटेश्वर पूर्वका 11 यातायात व्यवसायीले अवरोध गर्दै आन्दोलनमा नै उत्रिए। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र उपभोक्ता संरक्षण ऐन 2054ले सिन्डिकेटलाई दण्डनीय अपराध मानेको छ। व्यवसायको अवरोधका विरुद्ध सरकार एकपछि अर्को गर्दै कठोर रूपमा प्रस्तुत हुन थाल्यो। सुरुमा नयाँ रुट इजाजत खुल्ला गरेको सरकारले काठमाडौँ बनेपा रुटमा विभिन्न कम्पनीहरूलाई अस्थायी रुट इजाजत दियो। कानुन त यातायात क्षेत्रको सिन्डिकेट खारेज भइसकेको छ। चैत्र 18 गते यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका जारी गर्दै सिन्डिकेटको अन्त्य गर्यो। विभागले निर्देशिकालाई सामान्य सुधार गर्न सकिने तर फिर्ता लिन नसकिने स्पष्ट पारिसकेको छ।
भएका कार्यविधि यी मापदण्डहरू त कुनै हालतमा हामी विथड्र गर्दै गर्दैनौँ, कन्टिन्यू कार्यान्वयन गर्ने। त्यसमा कमी कमजोरी के के कुरा छन् र थप परिमार्जन गरेर अन्य सुधारहरू जानुपर्छ भन्ने कुरामा त हामी जान्छौँ त्यो विषयमा। तर जुन यो पञ्जीकरण भन्ने विषयमा त कम्प्रोमाइजै हुन्छ।
मन्त्री परिषदको बैठकले पनि देशभर रहेका 400 भन्दा बढी यातायात समितिहरूको दर्ता नवीकरण नगर्ने र नयाँको दर्ता पनि नगर्ने निर्णय गरिसकेको छ। यो निर्णयले 25 वर्षदेखिको यातायात सिन्डिकेटको अन्त्य भएको भन्दै खुसी व्यक्त भएको छ। यातायात समिति विवाद के हो? यातायात समितिहरू गैर सरकारी सङ्घ संस्थाहरू जसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका थिए। कम्पनीमा दर्ता भए 25% आयकर तिर्नु पर्दछ, तर सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएका सङ्घ संस्थाहरूले आयकर तिर्नु पर्दैन, जसका कारण यातायात व्यवसायीहरूले अर्बौं रुपियाँ कर छल्दै आएको सरकारको भनाइ छ। यातायात व्यवसायीले भने सरकारले बल मिच्याई गर्दै आफूहरूसँग छलफल नै नगरी निर्देशिका ल्याएको भन्दै आन्दोलनको घोषणा गरेका छन्।
त्यसमा त्यो भित्रको जे कुरा राम्रो पनि कुरा होला, तर त्यो अहिले तपाईँ लोकतन्त्रमा जनताको शासन हो, तर सरकारवालासँग एकपक्षीय रूपमा सरकारमा सम्बन्धै नगरी जुन निर्देश जारी गर्यो त्यो त पञ्चायत कालमा पनि भएको छैन। त्यो त यो जुन प्रवृत्ति देखियो त्यसको विरोध गरा हो।
अत्यावश्यक सेवा ऐन अनुसार अत्यावश्यक सेवामा पर्ने सवारी साधन रोकेर आन्दोलन गर्न मिल्दैन। सर्वोच्च अदालतले 2067 माघ 20 गते सिन्डिकेट हटाउन सरकारलाई आदेश दिएको थियो। यातायात क्षेत्रमा मात्रै नभएर अन्य थुप्रै निजी पेसा र व्यवसायका नाममा सिन्डिकेट लादिँदै आएको छ, जसको मारमा सबैभन्दा बढी आम नागरिक पर्दै आएका छन्। यातायात क्षेत्रबाट सुरु भएको यो बहस अन्य क्षेत्रमा कसरी प्रवेश गर्छ त्यो हेर्न बाँकी छ। Sambeg Basnet, AP1 HD, Kathmandu.
जस्तो कुराकानीका क्रममा मन्त्रीज्यूको अडान त प्रस्तुत भइ नै रहेको छ, साँच्चीकै अलिकति गम्भीर भएर गहिरिएर हेर्ने हो भने सरकारका लागि चुनौती चाहिँ के छ त? अप्ठ्यारो
चुनौती त छ नि, चुनौती हामी एकदमै चुनौती रहित छौँ त्यो कुरा चाहिँ होइन। हाम्रो चुनौती के हो भनेदेखि जुन व्यवसायलाई हामीले माया गरिरहेका छौँ भोलि उहाँकै विरुद्धमा हामीले जानु नपरोस्। पहिलो चुनौती त यही हो। हेर्नुहोस्, उहाँको विरुद्धमा जानु भनेको पनि चुनौती हो, किनकि हामी कसको विरुद्धमा जाँदैछौँ?
ती व्यवसायहरू पनि नेपाली जनता नै हुन् भन्ने आशय।
सरकार, नेपाली जनता नै हो। जुन कुरो मैले उहाँलाई बारम्बार सम्झाइरहेको छु र धेरै व्यवसायीले यो कुरा बुझी पनि रहनुभएको छ। अर्को चुनौती भनेको यदि उहाँहरूले हामी तयारीको साथ यदि हामी गाडी सञ्चालन त गर्छौँ, यदि उहाँहरूले तोडफोडमा उत्रिनुभयो भने हामी कसरी अगाडि बढ्छौँ, त्यो पनि हाम्रो लागि चुनौती नै हो। तर हामी ठुक के छौँ भनेदेखि व्यवसायहरू पनि हामीलाई प्रतिबद्धता के जाहिर गर्नुभएको छ भने हामी कुनै सडकमा आएर डिस्टर्ब गर्दैनौँ, त्यो नगर्ला। किनकि उहाँहरू जुन मैले उहाँहरूको ज्ञापन पत्र हेरेको छु, उहाँ हामी घरमा चाहिँ गाडी राख्छौँ, त्यसमा त यदि कोही व्यवसायी आफ्नो गाडी चलाउन चाहँदैन भने उहाँलाई जबरजस्ती चलाउनु हामी भन्दैनौँ,
तर सबै व्यवसायीले फेरि घर र ग्यारेजमा गाडी राख्यो भने समस्या होला नि।
होइन। सुन्नु, त्यो कुरो त हामी वाच गरिरहेछौँ नि त, त्यो कुरो हामी नबुझेका त होइनौँ। म अघि पनि भनिहालेँ तपाईँलाई, सबै व्यवसायी प्लान छ, त्यसको प्लान छ।
ठिक छ, सरकारसँग ब्याकअप प्लान छ। अर्को धेरै साथीहरूले चाहिँ जस्तो मन्त्रीज्यू आज आउनु भएको छ, कलङ्की नागढुङ्गा सडकको दुरावस्थाबारे पनि मन्त्रीज्यूलाई प्रश्न राखिदिनुहोस् भनेर मेन्सन गरिरहनु भएको छ, के छ साह्रै शास्ति भयो भन्ने खालका कुराहरू।
उहाँको हेर्नुहोस्, उहाँको कुरा के भयो भन्नुभयो, वास्तवमा त्यहाँ कलङ्की नागढुङ्गा, मुगलिन नारायणघाट, यो दुईटा बाटोमा जनताले आज 4-5 वर्षदेखि शास्ति पाएकै हो। हेर्नुहोस्, म पद बहाल गरिसके पछाडि भौतिक योजना तथा यातायात मन्त्रालयमा आइसके पछाडि पहिलो यो सिन्डिकेटको सँगसँगै मैले नागढुङ्गा र कलङ्की सडकलाई लिएँ। म आफै 3-4 चोटि गइसकेँ र म निर्देशन दिएको छु वैशाखभित्रमा कम्तीमा मलाई 12 किलोमिटरमध्ये 6 किलोमिटर तपाईँहरूले क्लियर लाइन दिनुपर्छ मलाई, जसमा यहाँका निर्माण व्यवसायहरूले कमिटमेन्ट गर्नुभएको छ र अहिले धमाधम रात दिन चाहिँ पिच चाहिँ सुरु भइसकेको छ। त्यस्तै अब जुन अलिअलि जुन बाँकी छ, एउटा एउटा हाम्रो जनमानसमा एउटा के छ भनेदेखि सडक हेर्ने बित्तिकै यो सबै सडकको भन्छौँ। अब हामी अलिकति जुन समस्यामा कहाँ परेका छौँ भनेदेखि नेपाल विद्युत प्राधिकरणले जुन समयमा पुलहरू हटाइदिनु पर्ने थियो, वास्तवमा त्यो हटाउन उहाँहरू सक्नु भएन, विभिन्न कारण उहाँहरूको पनि बाध्यता होलान्।
उहाँहरू सक्नु भएन, जसो कारणले हामीले वाइडनिङ गर्न सकेनौँ। तर अब यो मतलब कलङ्की र नागढुङ्गामा अब त्यो समस्या चाहिँ आउँदैन। 6 किलोमिटर वैशाखमा हुन्छ भने जम्मा 12 किलोमिटर हाम्रो बाटो छ, त्यो चाहिँ आशा राखौँ।
ठिक छ, आशा गरौँ अब चाँडै नै हुन्छ।
त्यस्तै मुगलिन र नारायणघाट ज्येष्ठ 16 गते 100% उहाँहरूले हामीलाई ह्यान्डओभर गर्नुहुन्छ।
ठिक छ, त्यो पनि अर्को एउटा सुखद समाचार। अर्को चाहिँ के भन्दाखेरि सिन्डिकेटको जालोमा जनतालाई यति आक्रान्त पार्ने व्यवसायीहरूको विरुद्ध त सरकार लाग्छ नै, तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन मिल्छ कि मिल्दैन, सरकारले त्यो हिम्मत राख्छ कि राख्दैन, अर्को एउटा प्रश्न पनि छ नि।
त्यो हिम्मत नराखेको भए सरकारले यस्तो कदम चाल्ने नै थिएन। हामी एकदम ढुक्क छौँ। कुन सङ्घलाई जति पैसा निकाल्न लाग्छ मन निकाल्नुहोस्, तपाईँहरू नेपाली छोडेर बाहिर जानुभयो भने हामीलाई भन्नु त केही छैन, छ नि त। हेर्नुहोस्, आज इन्डियामा पनि छ त्यस्ता ब्याङ्क क्राइम गर्नेहरू, नेपालमा पनि छ, अहिले कति जेलमै पनि छ।
हो।
हेर्नुहोस्, नेपालको कुरा गर्दैछु म। त्यस कारणले हामी ढुक्क के छौँ भनेदेखि यदि सङ्घ संस्थाले तलमाथि गर्यो भने उहाँहरूलाई कारबाही त हामी गर्छौँ। त्यस कारणले उहाँहरूले नियमसँग, किनकि यो सरकार उहाँहरूको पनि सरकार हो, उहाँहरू बाहेक बस व्यवसाय आज यो कुरो सिन्डिकेट खारिज हुनुपर्छ भने त बस व्यवसायीका छोराछोरी पनि यो कुरा उठाइरहनु भएको छ, होइन, अन्त गर्नुपर्छ। हामी यसको विरुद्धमा तपाईँहरूलाई साथ दिन्छौँ। हामीले यो इनपुट त पाइरहेका छौँ। त्यस कारणले हामी हदैसम्मको कारवाही गर्ने सोचको साथ पनि अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, किनकि यो मैले अघि भनिहालेँ, यो देशको लागि क्यान्सर हो।
हामीले यातायात क्षेत्रको सिन्डिकेट विरुद्ध सरकारको नयाँ व्यवस्था टिक्ला भनेर एउटा पोल राखेका थियौँ। त्यसमा टिक्छ भन्नेमा 35%ले आफ्नो मत जाहेर गर्नुभएको छ, टिक्दैनमा 7% मत प्राप्त भएको छ भने टिकाउनु पर्छ भनेर 59%ले। भनेपछि मन्त्रीज्यू, जनताको आशा एकदमै व्यापक छ, उनीहरूको भनौँ जनदबाब पनि एक किसिमको छ, साथ पनि छ सरकारलाई, होइन, टिकाउनु पर्छ भन्नेमा जनताको एकदमै साथ छ। अब यो एउटा ऊर्जा पनि हो, एउटा केही गर्छु भनेर ऊर्जा बोकेर आएको मन्त्रीका लागि होइन, एउटा साहस पनि हो। त्यो साहस धुमिल नहोला मन्त्रीज्यूको आगामी दिनमा, जनताको त्यो स्तरको साथ छ। अब अर्को नि हामीले कुरा गऱ्यौँ नि, यो सिन्डिकेटका सवारी साधनका विषयमा कुरा गऱ्यौँ। जस्तो सरकारकै तर्फबाट यातायातको गुणस्तर सुधार्ने वा भनौँ अलिकति ब्रोड तरिकाले हेर्ने रणनीतिका बारेमा थोरै प्रकाश पारिदिनुहोस्। हुन त मोनोरेल र मेट्रो रेलका कुरा त सुनेको धेरै भइसक्यो, अब हामी चाहिँ गाडीको गुणस्तर सुधार्नेतर्फ त गइरहेका छौँ। समग्र यो सार्वजनिक यातायातलाई एक स्टेप इन्हान्स गर्नेतर्फ सरकारको सोच छैन?
छ सोच तपाईँको यो कुरामा भन्दैछु, सरकारको सोच यातायाततिर मात्र, यातायात त सबै यातायात नै हो, यो बस, ट्रक, टेम्पो, ट्याक्सी मात्र होइन, अरू जस्तो तपाईँ केबल कारको कुरा आउँदैछ, मेट्रोको कुरा आउँछ, मोनोरेल यसले नेपालमा सम्भव छैन। जल होइन, हामीले ठुल्ठुलो बसहरू व्यवस्थापन गर्न सक्छौँ।
सिटी बसहरू हुनसक्छ होइन, ट्राम हुनसक्छ।
अहिले हाम्रो यो सरकारको 2 वर्षमा नहोला, 5 वर्ष लाग्ला, हामीले दुईवटा रुटमा, हुन त पुरै रुटको हामीले डिपिआर तयार पारेका छौँ, वा पहिला जर्मनकै टिमहरू आएर गरेको छ, कति चाइनिजहरूले पहिले गरेर गएको छ, तर दुईवटा रुटमा हामीले अन्डरग्राउन्ड भए पनि कहीँ तुरुन्तै होइन, तर त्यो आज होइन भोलि होइन त मेट्रोमा त जानैपर्छ तपाईँको अन्डरग्राउन्ड। काठमाडौँमा बाहिरबाट मेट्रो चाहिँ सम्भव छैन। अब काठमाडौँको तपाईँको सोइलले हामीलाई दिन्छ दिँदैन, माटोले दिन्छ दिँदैन, त्यो आफ्नो ठाउँमा हो, तर जसले यो प्रोजेक्ट बनाएको छ,
तर मेट्रोकै कुरा गर्दा पनि एक थरीले त फेरि अपरेटिङ कस्ट नै धेरै हुन आउँछ, त्यो प्रकारको कन्जम्सन हुँदैन भन्ने खालका कुराहरू पनि आएको थियो नि।
अहिले हेर्नुहोस् यो कुराहरू धेरै आइरहेको छ। म यो मन्त्रालयमा आए दिनदेखि यस्तो कुनै दिन छैन विदेशी स्वदेशी व्यवसायीहरू आउँदैन, तर अहिले यो कुरालाई हामी सुन्ने गरेका छौँ, नेगेटिभ हामी लिएका छैनौँ। तर पहिलो यहाँ के छ भने भएको चिजलाई व्यवस्थित गर्ने, बाटोघाटो व्यवस्थित गरिदिने At a time, किनकि हाम्रो योजना भनेको 10 वर्षको छ।
Slowly at a time.
हेर्नुहोस्,
यो 10 वर्षभित्र के के पर्छ?
10 वर्षभित्र हाम्रो रेल पनि पर्छ। जो त रेल त मैले अघि तपाईँ नसोधे पनि हामी करिब करिब यो 2018,
अब के 10 वर्षभित्र काठमाडौँमा रेल गुड्छ, हामी रेल चढ्न पाउँछौँ र?
तपाईँले धेरै लामो समय भनिदिनु भयो, मैले घोषणा गरेको छु, म त नेपालमा रेल 2018 भित्र चलाउने मेरो योजना छ, 18 भित्र, किनकि
ठिक छ, टच। 18 त लाग्यो होइन र?
त्यही 18 भित्र जुन बाँकी टाइम छ त्यसमा, किनकि 35 किलोमिटर हाम्रो ट्र्याक बनिसकेको छ। हिजो पनि मैले आफ्ना अफिसर्सहरूलाई बोलाएर, डिजीहरूलाई बोलाएर रेलको डब्बादेखि लिएर इन्जिनको बारेमा निर्देशन दिएको छु, छिटोभन्दा छिटो तपाईँहरू सक्नुहोस्, किनकि अचेल संसारमा तपाईँसँग पैसा छ भने त लामो समय पर्खिनु पर्दैन। त्यो ट्र्याकको लागि म त्यही कुरा गर्दैछु होइन।
पैसाले मात्रै पनि त कति कुरा नहुने रहेछ नि मन्त्रीज्यू, इच्छा शक्ति चाहिने रहेछ कि।
अब इच्छा शक्ति नभएको भए मैले एउटै कुरो भन्छु, आज हामी नेपाली किन पछाडि परेका छौँ? इच्छा शक्ति नभएर। हाम्रो देशमा के छैन भन्नुहोस् न।
त्यही मेरो आशय त्यही थियो।
हाम्रा सम्मान्य प्रधानमन्त्री केपी ओलीले जुन इच्छा शक्ति देखाउनु भएको छ, जुन नेपाली जनतालाई एउटा सपना देखाउनु भएको छ, त्यो पुरा वास्तवमा उहाँले गर्नुहुन्छ, किनकि उहाँले झुटो सपना देखाउनु भएको छैन। नेपाल यस्तो देश हो, हेर्नुहोस्, हामी त एउटा चिजमा धनी के छौँ भनेदेखि हामीभित्र भएका प्राकृतिक स्रोत र साधन अहिलेसम्म हामीले युज गरेका छैनौँ। यो माटो मुनि माटो मुनि नै छ, के छैन हाम्रो देशमा? हेर्नुहोस्, 50 वर्षदेखि 100 वर्षसम्म चलाउने हामीसँग युरेनियम छ। त्यो युरेनियम हामी निकाल्न सक्यौँ भने त्यो पैसाले त हामी 50-60 वर्षसम्म त 100 वर्षसम्म त बजेट अरू अरू ठाउँबाट ल्याउनै पर्दैन। त्यो
ठिक छ, इच्छा शक्तिकै कुरा आउँछ नि त आजको दिनमा होइन, यी सबै कुराहरू उत्खनन।
स्वाभाविक छ। यो सरकारसँग इच्छा शक्ति छ, यो सरकारको लिडर, टिम लिडर प्रधानमन्त्री हुनुहुन्छ, उहाँको इच्छा शक्ति अनुसार यो टिम अगाडि बढिरहेको छ।
ठिक छ।
मैले पनि उहाँको इच्छा अनुसार बढिरहेको छु, उहाँको निर्देशअनुसार अगाडि बढिरहेको छु।
ठिक छ, ठिक छ मन्त्रीज्यू, अलिकति अन्त्यमा पनि आइसकेका छौँ। तपाईँको बुदागत प्रायोरिटी, प्राथमिकता आफ्नो यो कार्यकालमा के रहन्छ? हुन त यो स्थिर सरकार हो होइन, 5 वर्षसम्म तपाईँको कार्यकाल अगाडि बढ्छ भन्ने आशा राख्दै एउटा सिन्डिकेट हटाउने भयो, अरू तपाईँको प्राथमिकता के छन् बुदागत रूपमा भनिदिनुहोस् न।
हेर्नुहोस्, मेरो सिन्डिकेट हटाउने, बस व्यवसायलाई, ट्रक व्यवसायलाई ढुवानी जुन भइरहेको छ त्यसलाई र काठमाडौँमा जुन ट्याक्सीको स्थिति राम्रो छैन, ट्याक्सी पुरै काठमाडौँलाई फोहोर गरेको छ।
मनुमानी।
हेर्नुहोस्, साँच्चै व्यवसाय साथी रिसाउनुहुन्छ, तर वास्तवमा कुनै जमानामा नेपाल ट्याक्सी विदेशीहरू आउँदाखेरि यहाँ दुईवटा मात्रै विदेशी गाडी चढ्न पाउँथ्यो। अहिले एउटै गाडी ल्याएर जुन हामीले गरेका छौँ त्यसले पनि अस्तव्यस्त काठमाडौँ देखेको छ। यी सबै कुरालाई व्यवस्थित गर्नु छ पहिलो चरणमा। दोस्रो चरणमा हामीले म मन्त्री पदमा बहाल भइसकेपछि निर्देशन दिइसकेको छु र त्यो काम पनि भएको छ। वैशाखभित्रमा, चैत्रभित्रमा मैले काठमाडौँको सडक जुन मेन सडक छ, जो हाम्रो सडकभित्र पर्छ, फेरि नगरपालिकाभित्र पनि पर्छ, तपाईँ सहरी विकासभित्र पनि पर्छ, सब त हामी गर्न सक्दैनौँ। सडक विभागले हेर्ने, हजुर वान डोर छैन, तर वास्तवमा वान डोर गर्नै पर्छ।
वान डोर छैन नि यो त।
यही सरकारले धेरै छिटो हामी सडक चाहिँ सडक सम्बन्धीमा जानुपर्छ, भवन भवन सम्बन्धीमा जानुपर्छ। त त्यो कारणले वान डोर नभएर अलिकति हामीलाई कोर्डिनेसन सडकले काम गरिरहेको हुन्छ, खानेपानी पछाडिबाट खनिरहेको हुन्छ। त यस्ता कोर्डिनेसन मिलाउन अब बाँकी नै छ। तर दोस्रो पट्टामा हामीलाई यहाँका रोडहरू आधुनिकीकरण गर्ने, सबै रोडहरू वाइड गर्ने। अहिले हिजो म पोखरामा थिएँ, त्यहाँ 4 लेन 6 लेन त्यहाँ पनि हामी बनाइरहेका छौँ, धमाधम बनाइरहेका छौँ। कतिपय ठाउँमा जरुरी ठाउँमा हामीले आरसिसी सडक पनि बनाइरहेका छौँ। त दोस्रो चरणमा हाम्रो चाहिँ सडकहरू व्यवस्थित गर्ने। तेस्रो चरणमा तपाईँको मेट्रोको बारेमा हामी सोच्न सक्छौँ, अहिले हामी सोच्न सक्दैनौँ। त्यस पछि अब
ठिक छ, मेट्रो अलिकति पछि सोचौँला। मन्त्रीज्यूले यो जुन आफ्ना योजनाहरू सुनाइरहनु भएको छ नि, यो उत्साह र ऊर्जाहरू सुनाइरहनु भएको छ नि, कर्मचारी तन्त्रबाट पनि त्यही प्रकारको उत्साह रेप्लिकेट हुनु पर्यो होइन? के छ त्यो छ म्याच भएको छ तपाईँको यो जेल र कर्मचारी तन्त्रले पनि सहयोग गर्नु पर्यो, विभिन्न मन्त्रालयहरूसँग समन्वय अगाडि बढाउनु पर्यो, वान डोर पोलिसी हामीसँग छैन।
हेर्नुहोस्, तपाईँले गम्भीर कुरा गर्नुभयो। आखिर ब्युरोक्रेट्स त पुरानै छ, कर्मचारी तन्त्र त पुरानै छ, मैले बटन दबाउने बित्तिकै चेन्ज हुने पनि होइन, उहाँहरूलाई पनि चेन्ज गर्न मलाई समय त चाहिन्छ, सरकारलाई त समय त चाहिन्छ। र हामीले ब्युरोक्रेट्सलाई एउटै कुरा भनेका छौँ, कर्मचारी कुनै पार्टीको न पेबा हो न समर्थक हुनुपर्छ। त त्यो कारणले कर्मचारीहरू पनि अब हिजोको राजनीतिक परिस्थितिमा एक प्रकारको थियो, असहयोग नभएको होइन, असहयोग पनि ठाउँ ठाउँबाट नभएको होइन, त्यो भएकै हो। तर यी असहयोगहरूलाई हामीले वास्ता गरेका छैनौँ र अहिले आएर कर्मचारीबाट पनि हामीले राम्रै सहयोग पाएका छौँ। सबैको सहानुभूति छ, सबैले यो हामीले जुन कदम चालेका छौँ त्यो राम्रो छ भनेर एप्रिसिएट उहाँहरूले गरिरहनु भएको छ र सरकारलाई पनि साथ दिइरहनु भएको छ उहाँहरू।
ठिक छ, सबभन्दा ठुलो साथ त आम जनताको, आम नेपालीको छ होइन? अन्तिममा मलाई बताइदिनुहोस्, सिन्डिकेट अब हट्छ भनेर आम नेपालीलाई कसरी आश्वस्त पार्नुहुन्छ तपाईँ?
म तपाईँको यो मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, यसपालि हामी सिन्डिकेटको नाउँमा जुन आलो पालो प्रणाली छ त्यसलाई हामी समाप्त गर्छौँ र जनताको हितमा, जनताको सुविधाजनक तरिकाले कसरी व्यवस्थापन गर्नुपर्छ त्यो हामी गर्छौँ, जो हामी प्रतिबद्ध छौँ।
प्रतिबद्ध हुनुहुन्छ।
प्रतिबद्ध मात्र होइन, प्रतिबद्धता जाहिर पनि हामी गरिरहेछौँ तपाईँको मिडिया मार्फत।
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद। तपाईँको यो उत्साह र जोस चाहिँ कार्यान्वयनको तहसम्म पुगोस्, साँच्चीकै सिन्डिकेट हटोस्, हाम्रो पनि चाहना यही छ, शुभेच्छा यही छ। समयका लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद र तपाईँको इन्टायर टिमलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। सिन्डिकेट अब कसरी हट्छ, यसमा सरकार कसरी अगाडि बढ्छ र सरकारसँग रणनीति के छ सार्वजनिक यातायातको व्यवस्था सुधारका लागि, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। एपी सेन्टर अहिलेलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।